राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई निर्वाचन आयोगले फेरि सोध्यो स्पष्टीकरण। निर्वाचन प्रचार प्रसारका क्रममा सादा पोसाकका प्रहरी भोट माग्दै गरेको आशयको श्रव्य दृश्य सामग्री प्राप्त भएपछि दोस्रो पटक स्पष्टीकरण सोधिएको र त्यस्तै निर्वाचन प्रचारका क्रममा बालेन्द्र शाहकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको विषयमा के कसो भएको हो भन्ने सम्बन्धमा समेत आयोगले स्पष्ट जवाब मागेको निर्वाचन आयोगको जानकारी। मधेस हुँदै पूर्वी पहाडी जिल्ला र काठमाडौँ फर्किएसँगै सुदूरपश्चिम पुगेका बालेन्द्र शाह चुनावी प्रचार प्रसारका लागि बालेन्द्र सहितको टोली झापा पुगेको बालेन्द्र शाहका सल्लाहकार कुमार बेनको जानकारी। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह झापा पुग्नु संयोग, कसलाई भोट दिने भनेर सामाजिक सञ्जालमा नसोध्न झापा प्रशासनको उर्दी। ललितपुरमा एमालेबाट निर्वाचित 3 वटा सदस्य काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेस प्रवेश गर्नेमा गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य रमेश विष्ट, विश्वखोक नारायणका वडा सदस्य प्रवीण कुमार विष्ट र रञ्जन विष्ट रहेको नेपाली काङ्ग्रेस स्रोतको जानकारी। एमाले परित्याग गरी पार्टीमा प्रवेश गरेका उनीहरूलाई निर्वाचनपछि पार्टीमा उचित जिम्मेवारी दिइने नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार उदय शमशेर राणाको जानकारी। नेकपा एमाले चुनावी घोषणापत्रमा राष्ट्रियताको मुद्दा प्राथमिकतामा राख्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावी घोषणापत्र लेख्ने काम भइरहेको र उक्त घोषणापत्रमा राष्ट्रियताका मुद्दा प्राथमिकतामा राखेर घोषणापत्र तयार पारिने नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीको जानकारी। नेपाली काङ्ग्रेसलाई घोषणापत्रमा वैदिक सनातन राष्ट्र र संवैधानिक राज संस्था समेट्न नेपाली काङ्ग्रेस वैदिक सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान केन्द्रीय समन्वय समितिको सुझाव। लामो समयदेखि पार्टीले लिएका नीति र नेतृत्वको कारण राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका र औचित्य कमजोर बन्दै गएको महाअभियानका सहसंयोजक लोकेश ढकालद्वारा हस्ताक्षरित सुझावमा उल्लेख। देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको घटनाले राष्ट्रियता, राष्ट्रियता र नेपाली समाजको मौलिक पहिचानमाथि गम्भीर प्रहार गरेको टिप्पणी। फेरिएको नीति र नेतृत्वले काङ्ग्रेसलाई ऊर्जा दिएको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। देश विकासको भिजन समितिको घोषणापत्र तयार भइरहेको महामन्त्री पौडेलको जानकारी। संसद विघटन विरुद्धको मुद्दाबारे फागुन 24 र 25मा फैसला आउन सक्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको अनुमान। फागुन 21मा निर्वाचन हुने भन्दै त्यसमा लाग्न पार्टी पंक्तिलाई झापा 2 स्थित बिर्तामोडमा पार्टीको भेलालाई विश्वप्रकाश शर्माको सम्बोधन। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रिय सभालाई पहिलो पटक सम्बोधन। आफू रहरले प्रधानमन्त्री नभएको र जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। तोकिएकै समयमा निष्पक्ष निर्वाचन हुनेमा प्रधानमन्त्रीको विश्वास। जालझेल गरेर जेलेन्स्कीहरू तयार पारिँदै गरिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नयाँ दलहरूप्रति टिप्पणी। विचारधान बिना सोसल मिडियामा स्टन्ट गरेका भरमा नेपाली जनताको दिमाग खराब गर्ने प्रवृत्ति बढेको भन्दै त्यसले मुलुकलाई बर्बादीतिर लैजाने पुष्पकमल दाहाल प्रचण्डको धारणा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा बीच गोप्य भेटघाट भएको आशंका। भेटघाटमा चुनावी तालमेलबारे कुराकानी भएको र निष्कर्षमा पुग्न भने नसकिएको सामाजिक सञ्जालमा उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैसँग तालमेलको प्रस्ताव नगरेको नेपाली कम्युनिस्ट पार्टी एमालेकी नेत्री रामकुमारी झाँक्रीको भनाई। एमालेसँग चुनावी तालमेलको कुनै सम्भावना नरहेको नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाको जानकारी। कुनै दलसँग पनि तालमेल नगरी पार्टी चुनावमा होमिसकिएको अग्निप्रसाद सापकोटाको भनाई। उम्मेदवारी दिएका अधिकांश क्षेत्रमा उज्यालो नेपाल पार्टीले जित्ने कुलमान घिसिङको दावी। नेकपा एमालेका नेता जितेन्द्र नारायण देवले गरे पार्टी परित्यागको घोषणा। पार्टीलाई व्यक्तिवाद र देवत्वकरणतर्फ धकेलिएको, स्वेच्छाचारी र विभेदकारी शैलीमा पार्टी सञ्चालन गरिएको अध्यक्ष केपी शर्मा ओलीप्रति जितेन्द्र नारायण देवको असन्तुष्टि। एमालेको विचार, नीति र व्यवहारसँग सहमत हुन नसकेर पार्टी परित्याग गर्न बाध्य भएको जितेन्द्र देवको भनाई। चितवनमा दुर्गा प्रसाईका कार्यकर्ता र प्रहरीबीच झडप, 3 जना पक्राउ। भरतपुरको साझा बस पार्कबाट र्याली निकालेर 24 कोटीसम्म पुगेर फर्कने मौखिक अनुमति प्रहरी प्रशासनबाट लिएर 24 कोटी पुगेपछि बाटोमै सभा गर्न लागेपछि प्रहरीले रोक्न खोज्दा प्रसाई समूहसँग झडप भएको चितवनका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालको भनाई। प्रतिनिधि सभा सदस्य निर्वाचनमा हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीले उच्च तहका अधिकृत खटाउने, निर्वाचनको सुरक्षामा डीएसपी र एसपीहरू फिल्डमा परिचालन।
हुने र त्यसभन्दा माथिका अधिकृतहरूले सुपरभिजन गर्ने, साथै डीएसपी इन्चार्ज हुने जिल्लामा सुरक्षा थ्रेट देखिएमा एसपी परिचालन गर्ने तयारी भइरहेको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेको जानकारी। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वार खारेजी विरुद्धको रिटलाई अग्राधिकार दिएर माघ 21 गते सुनाइको लागि पेशी तोक्न सर्वोच्च अदालतको आदेश। नेपाली कम्युनिस्ट पार्टीको निर्वाचन परिचालन समितिको सचिवालयको दोस्रो बैठक सम्पन्न। केन्द्रीय परिचालन कमिटी आगामी माघ 22 गते बस्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याउने सूचीमा। उक्त मुद्दामा अब दोहोरो सुनाइ हुने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्ति राष्ट्रहरूले उपयोग गरिरहेका नेकपा एमाले नेता एवं पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीमा समाउने र टेक्ने कुनै पनि धरातल नभएको नेता पार्वत गुरुङको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा लगायत शीर्ष नेताहरूको नाम दुरुपयोग आरोपमा अमेरिकी नागरिक पक्राउ। मतदाता नियमावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 राष्ट्रिय सभाबाट स्वीकृत। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका विदेश राज्यमन्त्री होरी इआओएबीच भेटवार्ता। निर्वाचन आयोगद्वारा समानुपातिक बन्द सूचीबाट 76 उम्मेद्वारको नाम हटाइयो। उम्मेदवारी हटेकाहरूमा सबैभन्दा बढी योग्यता नपुगेका। आउँदो माघ 25 गतेदेखि चितवनको भरतपुरमा डेरी एक्सपो हुने। चितवनकै नारायणी नदीमा सुरु भयो नेपालकै पहिलो लग्जरी राइनो क्रुज। ग्यास अभावको हल्लापछि आयात कोटा वृद्धि, निर्वाचन लक्षित थप 2000 मेट्रिक टनको एलोकेसन जारी भएको नेपाल आयल निगमको जानकारी। बजारको हल्लाको पछि नलाग्न, ग्यासको भण्डारण नगर्न र आवश्यकता अनुसार मात्र खरिद गर्न निगमको आग्रह। स्वास्थ्य बिमा गरेका सेवाग्राहीले अब एक वर्षमा 25,000 रुपियाँसम्मको मात्रै ओपिडी सेवा लिन पाउने। आर्थिक सङ्कट र बढ्दो वित्तीय भारका कारण यो सीमा तोकिएको स्वास्थ्य बिमा बोर्डको जानकारी। स्वास्थ्य बिमा बोर्डले जारी गरेको नयाँ नियम आगामी फागुन 1 गतेदेखि लागू हुने। नेपालमा निपह भाइरसको जोखिम न्यून भए पनि सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। लगातार घटेको सुनको भाउ 13,400 रुपियाँले घट्यो। सुनको भाउ 13,400 रुपियाँले घटेर तोलाको 2,86,600 रुपियाँमा कारोबार। त्यस्तै चाँदी तोलामा 300 रुपियाँले घटेर 5,200 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघको जानकारी। शेयर बजार सामान्य अङ्कले बढ्यो। शेयर बजार परिसूचक नेप्से 1.53 अङ्कले बढेर 2,695.73 बिन्दुमा। समग्रमा बजार बढेको दिन मिथिला लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले घट्यो। अन्तर्राष्ट्रिय खबरमा बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय हुने। गहिरो समुद्रमा दुर्लभ खनिज तत्त्वको खोजमा जापानलाई सफलता मिल्यो। जापानले समुद्रको 6000 मिटर गहिराईबाट दुर्लभ खनिज तत्त्वहरू जमेको पदार्थ सफलतापूर्वक निकालेको समाचारहरूमा उल्लेख। रुसी ड्रोन आक्रमणमा युक्रेनमा 15 जना खानी मजदुरको ज्यान गयो। खेल खबरमा राष्ट्रिय लिग फुटबल अन्तर्गत भएको खेलमा लाली गुराँस एसोसिएसन र मच्छिन्द्र फुटबल क्लबको गोलरहित बराबरी। त्यस्तै साधो बाटो युथ क्लब र चितलाङ फुटबल क्लबको खेल पनि गोलरहित बराबरीमा। साफ 19 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो दोस्रो खेलमा नेपालले भुटानलाई 2-1 गोलले हरायो र भारतसँगको खेल अस्वीकार गर्दै T20 विश्वकपमा सहभागी हुने पाकिस्तानको निर्णय।